डेढ करोड गोर्खा संगठित नभए हामीलाई अरुले हेप्छ। हाम्रो समाज र संस्कृति बचाउने समयको माग छ। सांसद राजु बिष्ट। हेर्नुहोस् यसै विषयक तयार पारिएको यो खबर।
र जातिमा एकता र जातिलाई संगठित बनाउने प्रयास हामीहरू सबैको हुनुपर्छ। भोट आउँछ जान्छ, चुनाव हुन्छ जाँदै गर्छ, तर जाति कहिले पनि हार्नु हुँदैन। जातिलाई जोगाएर, जातिलाई बलियो र जातिलाई अझै स्वाभिमानी बनाएर राख्नुपर्छ। यो बहुभाषी देश हो। भारत जस्तो यस्तो ठुलो देशमा 1.5 करोड गोर्खा जाति यति मात्रै छौँ र यति गोर्खा जाति पनि 1.5 करोड गोर्खा जाति हामीहरू संगठित भएनौँ भने सबैले हेप्छ। त्यो पोलिटिकल पार्टीको नाम म यहाँ लिन्न। त्यही भएर हामीहरू बलियो हुनुपर्छ, स्वाभिमानी हुनुपर्छ। बलियो बन्यो भने कसैले पनि हेप्दैन। म तपाईँका लागि काम गर्नका लागि, यो जातिको नेतृत्व गर्नका लागि तत्पर छु, तयार छु, छाड्दिन पनि।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा? हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।
संस्कृति प्रदर्शनी र फुड फेस्टिभल यस कार्यक्रममा उपस्थित भएर आफैलाई भाग्यमानी ठान्दछु र यस कार्यक्रमको निम्ति गोर्खा गौरव संस्थानका सम्पूर्ण सदस्य साथीगणहरूलाई धेरै बधाई र शुभकामना पनि टक्राउन चाहन्छु। र यस कार्यक्रमलाई भव्य र सफल बनाउनको निम्ति यहाँ अति वरिष्ठ व्यक्तिगण महानुभाव उपस्थित हुनुहुन्छ, उहाँहरूलाई पनि स्वागत जनाउन चाहन्छु। र सँगसँगै बागडोगरा वरिपरिका धेरै सङ्घ संस्था लगायत आसामदेखि र विभिन्न अरू राज्यबाट पनि यहाँ अतिथिगणहरू, कलाकारहरू उपस्थित हुनुहुन्छ, तपाईँहरूलाई पनि स्वागत जनाउन चाहन्छु। र त्यसरी नै मिडियाका सम्पूर्ण साथी र बागडोगराका जनता र सम्पूर्ण जाति प्रेमी आमा बुबा, दाजुभाइ, दिदीबहिनी सबैलाई धेरै धेरै अभिनन्दन र शुभकामना टक्राउन चाहन्छु। अब हुन त यो प्रदर्शनी हो र संस्कृति भनेको चाहिँ कुनै पनि प्रदर्शनी मात्र होइन। यो संस्कृति भन्ने यो हाम्रो परिचय हो, हाम्रो जीवन शैली हो, हाम्रो संस्कार हो र हाम्रो व्यवहार पनि हो र यो हाम्रो स्वाभिमान पनि हो। र यसरी संस्कृतिलाई बचाउने र संस्कृतिलाई भव्य बनाउने प्रयासका लागि म फेरि पनि गोर्खा गौरव संस्थानका सम्पूर्ण साथीहरूलाई बधाई दिन चाहन्छु र बधाई टक्राउँदछु। संस्कृति बिनाको समाज जिउँदो हुँदैन र भाषा, संस्कृति र परम्परा र गीत सङ्गीतलाई बचाउनु पर्ने प्रयास हामीहरूको सबैको हुनुपर्छ। किन भन्दा संस्कृति परम्परा बाँच्यो भने समाज पनि बाँच्दछ। र सँगसँगै जुन अहिले परिचयको सङ्कटहरू हामीहरू देख्दछौँ या संस्कृति र भाषामा पनि हामीहरू हो, हुन त विशेष गरेर नेताहरू, अरू पनि केही व्यक्तिहरू मञ्चमा उभिएर संस्कृति बारेमा, परम्परा बारेमा, भाषाको बारेमा, खानपानको बारेमा बोल्न र ज्ञान दिन अति सरल हुन्छ। यद्यपि आफ्नो संस्कृति, आफ्नो भाषा र आफ्नो परम्परालाई आफ्नो जीवनमा उतार्नका लागि त्यति नै गाह्रो पनि हुन्छ। र आजको यस जुन आधुनिकीकरणको जुन युग छ या डिजिटलको यो युग छ, यसमा अझै पनि हामीलाई अति गाह्रो हुन्छ। र यो संस्कृति अब समाज पनि यस्तो भइसकिरहेछ, संस्कृति खोज्दै चाहिँ हामीहरू सङ्घ संस्था या त्यो संस्कृतिका वरिपरि पुग्दैनौँ। हिजो आज समय यस्तो बेला आएको छ, यो संस्कृति परम्परा र भाषाले व्यक्तिले खोज्दै घर घरमा जानुपर्ने स्थिति छ। र त्यही प्रयासले आज गोर्खा गौरव संस्थानका साथीहरू पनि यहाँ बागडोगरामा आइपुग्नु भएको छ। र बेला र समयको माग पनि यस्तै हो। जसरी स्कुल सुबुन अगर नानी केटाकेटी नआउँदा अहिले घर घरमा स्कुल आफै पुगिरहेछ, त्यसरी गोर्खाको चाहिँ यस्तो स्थिति भइरहेछ। यो भाषा पनि अब 2019मा म आउँदाखेरि मजाले बोल्न पनि जान्दिनथेँ, तर त्यसको दोष म आफैमाथि पनि मान्दिनँ, मेरो दोष हो पनि म भन्दिनँ, किनभने त्यो परिवेश र त्यो त समाज नै त्यस्तो छ। हामीहरू भाषाको जति नै कुरा गरे पनि सायदै हाम्रो आफ्नो नानी केटाकेटीले हामीहरू कुनै नेपाली स्कुलमा पठाउँछौँ होला या नेपाली कुनै एउटा सब्जेक्ट लिनका लागि पनि सायदै हामीहरू आग्रह गर्छौँ होला। र यो परम्परा हेर्नुहोस्, आज छ त हामीहरू छौँ, भोलि छैनौँ त हाम्रो समाज पनि समाप्त हुन्छ। र यसमा चिन्ता र चिन्तन चाहिँ हामीहरूले सबै गर्नुपर्छ। मैले अघि पनि भने, ज्ञान दिन सजिलो छ। म पनि यहाँ एउटा सन्त जस्तो भएर माइकमा उभिएर ज्ञान दिइराखेको छु। सरल छैन, भए तापनि प्रयास हामीहरूले गर्नुपर्छ, किनभने हामीहरू सबै जाति प्रेमी हौँ। र वास्तवमा हामीहरू जाति प्रेमी हौँ भने आफ्नो संस्कृति, आफ्नो परम्परा र भाषाप्रति पनि त्यति नै हाम्रो लगाव र प्रेम त्यो देखिनुपर्छ। अनि आफ्नो जाति र संस्कृति र परम्पराप्रति हामीहरूले माया गरेनौँ र त्यसको सम्मान हामीहरूले गरेनौँ भने चाहिँ कुनै राजनीतिक दलका नेताले गर्छ भनेर चाहिँ नमान्नुहोस्। र घरबाटै सुरु गर्नुपर्छ, आफू स्वयंबाटै सुरु गर्नुपर्छ र मात्रै आफ्नो संस्कृति बलियो बनिन्छ। र संस्कृति परम्परा र यो चाडबाड दरिलो राम्रो भयो भने हाम्रो गोर्खा जाति पनि समृद्ध र बलियो बनिन्छ, कसैले पनि फुटाउँदा फुट्न सक्दैन। र सँगसँगै युवा पिँढीलाई पनि हेर्नुहोस्, युवा पिँढी हाम्रो भविष्य हो र युवा पिँढीले अगर संस्कृतिप्रति त्यो ज्ञान छ भने त्यसको आत्मविश्वास पनि बेग्लै हुन्छ, त्यसको स्वाभिमान पनि बेग्लै हुन्छ र जाति र आफ्नो परम्परा भाषाप्रति त्यो युवाको परम्परा, त्यो युवाको सोचाइ पनि बेग्लै हुन्छ। र युवा भन्ने भोलिको हाम्रो भविष्य हो, त्यो भविष्यलाई बचाउने हामीहरूको सबैको प्रयास हुनुपर्छ। मैले अघि पनि भने, समयको माग यस्तै हो, ठाउँ ठाउँमा, जग्गा जग्गामा, गाउँ गाउँमा गएर संस्कृतिलाई लिएर जानुपर्ने स्थिति अहिले छ। समयको पनि त्यही माग छ। फेरि पनि संस्थालाई म धेरै बधाई दिन चाहन्छु र यहाँ धेरै कलाकारहरू पनि यहाँ उपस्थित हुनुभयो, उहाँको राम्रो प्रदर्शनीका लागि पनि म फेरि पनि उहाँहरूलाई बधाई दिन चाहन्छु। र गोर्खा गौरव संस्थानले यो धेरै लामो समयदेखि पहाडमा पनि अहिले तराईमा पनि यस क्षेत्रमा यसरी आफ्नो संस्कृतिलाई बलियो बनाउने जुन प्रयास छ, सफलतापूर्वक उहाँले गरिराख्नु भएको छ। त्यसका लागि म फेरि उहाँहरूलाई बधाई टक्राउन चाहन्छु। कुनै अपेक्षा नराखिकन समाजलाई र आफ्नो गोर्खा जातिलाई बलियो बनाउने उहाँहरूको यो प्रयास एकदम नेक छ। हामीहरू सबैले यस प्रकारका संस्थालाई साथ दिनुपर्छ भन्ने मलाई लाग्छ। अन्तमा फेरि पनि तपाईहरूलाई बधाई, तपाईहरूको मायाका लागि म आफैलाई भाग्यमानी ठान्छु। आफ्नो जातिको, पवित्र जातिको, गोर्खा जस्तो स्वाभिमानी जातिको नेतृत्व भारतको पवित्र मन्दिर पार्लियामेन्टमा गर्न पाउनु भन्ने मेरा लागि त मैले नसोचेको कुरा हो। र तपाईको आशीर्वादले र माया गर्दाखेरि आज यस ठाउँमा छु। म त खुल्ला भन्ने गर्छु, जसले जे भने पनि भनोस्, जसले जे सोचे पनि सोचोस्, मैले गरेको राजनीति चाहिँ कुनै भारतीय जनता पार्टीका लागि होइन, मेरा जातिका लागि हो। मेरा जाति चाहिँ बीजेपी जिते पनि, टीएमसी जिते पनि, कंग्रेस जिते पनि, सीपीएम जिते पनि गोर्खा चाहिँ कहिले पनि नहारोस्। र गोर्खालाई कसैले विदेशी भन्छ भने म भन्ने गर्छु, जा गएर बोर्डरमा हेर, त्यो बगेको रगतको थोप्पा थोप्पा त्यो खुनले, त्यो रगतले भन्छ म गोर्खा हुँ भनेर। र आजसम्म यो देशका लागि हामीले नदिएको होइन, देशबाट सायद हामीहरूले जुन पाउनुपर्ने जुन अपेक्षा सायद हाम्रो समाजले राखेको थियो, सायद त्यो हामीहरूले नपाए तापनि यो देशका लागि, यो माका लागि, यो आमाका लागि, यो भारत माका लागि हामीहरूले खुन र यो रक्त बगाइराखेका छौँ। र आज गोर्खा जाति समस्त देशमा, बोर्डरमा, सिमानामा एउटा भारत माको कवच बनेर उभिएको छ। र त्यसैले हामीहरू गर्व गर्छौँ, हाम्रा पुर्खाहरूले जुन यो इतिहास छोडेका छन् र पुर्खाहरूले जुन यो देशका लागि स्वतन्त्रतादेखि लिएर अहिलेसम्म जुन योगदान दिएका छन्, त्यो हामीहरूले कहिल्यै पनि बिर्सिनु हुँदैन। यो परम्परालाई अगाडि बढाउने हामीहरूको पनि कर्तव्य हो। पुर्खाले गरे, आजका युवाले, भोलिको आउँदो युवा साथीहरूले यो परम्परालाई हामीहरूले अगाडि बढाएर लिएर जानुपर्छ। मलाई पुरा विश्वास छ, भारत सरकारले, भारतको संविधानले, भारतको पार्लियामेन्टले हामीहरूमाथि न्याय गर्छ भन्ने मलाई पुरा विश्वास छ र त्यो प्रयास म लागि परेको छु। तपाईलाई देख्दा माया लाग्छ, यो जातिलाई देख्दा मलाई माया लाग्छ। यो जातिका लागि म यो राजनीतिमा छु, कुनै पैसा कमाउनका लागि होइन। पैसा त भगवानका कृपाले मैले पहिल्यै कमाइसके। बरु आज त म राजनीतिमा हुँदा हुँदै पनि तनखा भन्दा कति टाइम बेसी म मेरा जातिका लागि अगर खाँचो पर्छ भने त्यसका लागि म सहायता गर्छु, सहयोग गर्छु र त्यसका लागि म आफैलाई गर्व ठान्छु। अनि भगवानले पनि मैले 1 लाख दिए भने गोजीमा 2 लाख हालिदिइहाल्छ, 2 लाख दिए भने त 4 लाख पो हालिदिँदा रहेछन्। त्यही भएर गोर्खा गौरव संस्थाले अलिकति पैसा कम्ती भएर 2 लाख उहाँलाई दिने पनि म घोषणा गर्छु। पक्का पनि भोलि म 4 लाख पाउँछु होला। र जातिमा एकता र जातिलाई संगठित बनाउने प्रयास हामीहरू सबैको हुनुपर्छ। भोट आउँछ, जान्छ, चुनाव हुन्छ, जाँदै गर्छ, तर जाति कहिल्यै पनि हार्नु हुँदैन। जातिलाई जोगाएर, जातिलाई बलियो र जातिलाई अझै स्वाभिमानी बनाएर राख्नुपर्छ। यो बहुभाषी देश हो। भारत जस्तो यस्तो ठुलो देशमा 1.5 करोड गोर्खा जाति यति मात्रै छौँ र यति गोर्खा जाति पनि 1.5 करोड गोर्खा जाति हामीहरू सङ्गठित भएनौँ भने सबैले हेप्छ। त्यो पोलिटिकल पार्टीको नाम म यहाँ लिन्न। त्यही भएर हामीहरू बलियो हुनुपर्छ, स्वाभिमानी हुनुपर्छ। बलियो बन्यो भने कसैले पनि हेप्दैन। म तपाईँका लागि काम गर्नका लागि, यो जातिको नेतृत्व गर्नका लागि तत्पर छु, तयार छु, छाड्दिन पनि। धेरै धेरै धन्यवाद। जय हिन्द, जय गोर्खा।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा? हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।